दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो लागि केही सल्लाह सुझाव र प्रतिक्रिया भए छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आज बडा दशैंको मुख्य दिन अर्थात् विजया दशमी, असोज शुक्ल दशमीका दिन मनाइने विजया दशमी पर्व आज नवदुर्गाको प्रसादका रूपमा मान्यजनको हातबाट शुभ साइतको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक जमरा लगाएर मनाइँदैछ। घट स्थापनाका दिन दशैं घर वा पूजा कोठामा स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजयादशमी टीका लगाइने चलन रहेको छ। आज गुरु पुरोहित, हजुरबुबा, हजुरआमा, बा आमा, मान्यजन तथा ठुला बडाहरूको हातबाट टीका जमरा तथा प्रसाद लगाइन्छ। विजयादशमीको टीका लगाई दिँदा यस ऐश्वर्य वृद्धि एवं दीर्घायु प्राप्त होस् भन्ने जस्ता आशीर्वाद दिइन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले आज बिहान 8:33 देवी विसर्जनको साइत निकालेको छ। यस्तै बिहान 11:36 टीका लगाउने शुभ साइत रहेको छ। साइत नखोज्ने र साइतमा लगाउन नभ्याउनेहरूले आज दिनभर नै टीका लगाउन मिल्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गानाले जानकारी दिएका छन्। उनका अनुसार टीका लगाई माग्ने पूर्व फर्किन उत्तम हुन्छ। त्यस्तै आज नभ्याउनेले कोजाग्रत पूर्णिमासम्म मान्यजनहरूबाट टीका ग्रहण गर्न सक्ने बताइएको छ। आजदेखि पूर्णिमासम्म मान्यजनहरूबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घट स्थापनाका दिन पनि वैदिक विधिपूर्वक राखिएको पहिलो जमरालाई समृद्धिको प्रतीकको रूपमा मानी लगाउने गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजयदशमी बडा दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन हो। त्रेता युगमा आजका दिन भगवान रामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजयादशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास छ। यसैले आजको दिनलाई विजयादशमीको तथा विजयको प्रतीकका रूपमा पनि लिइन्छ। आउँदो 30 गतेको जात पूर्णिमा मनाएपछि 15 दिन लामो बडा दशैं समाप्त हुने गरेको छ। दर्शक महानुभावहरू, आज बडा दशैंको मुख्य दिन विजया दशमी। दर्शक महानुभावहरू, तपाईहरूको घर परिवारमा सुख शान्ति समृद्धिले बास गरोस् भन्दै हाम्रो टिमको तर्फबाट पनि विजया दशमीको हार्दिक मंगलमय शुभकामना छ। दर्शक महानुभावहरू, यसैबीच यता आज दशैंको टीकाको दिन मौसम कस्तो रहनेछ त? मानसुनी वायुका साथै पश्चिमी वायुको समेत सामान्य प्रभाव रहेकाले कोशी प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशका केही पहाडी भूभागहरूमा बदली र वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका मौसमविद गोविन्द कुमार झाका अनुसार आज तीन प्रदेशमा पहाडी भूभागका हल्का वर्षाको सम्भावना गरी तथा सम्भावना पूर्वानुमान गरिएको छ। वर्षा भए पनि खासै ठूलो भारी वर्षाको सम्भावना नरहेको बताइएको छ। आज दिउँसो बदली र वर्षाको सम्भावना छ, तर ठूलो भारी वर्षा भने हुने छैन। त्यसैले आत्तिनुपर्ने अवस्था छैन। बदली रहे पनि झरी पर्ने छैन। क्षति पुर्ने किसिमको पानी पर्दैन। मौसमविद झाले वर्षा भए पनि दशैंको टीका बिथोल्ने किसिमको झरी पर्ने अवस्था नरहेको उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले विजया दशमीको शुभकामना दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्राकृतिक विपदले दिएको पीडाका बीच आपसी सहयोग र सद्भावका साथ विजया दशमी मनाउन अनुरोध गरेका छन्। यसैबीच विजया दशमी 2081 को अवसरमा उनले भिडियो सन्देश मार्फत देशभित्र तथा प्रवासमा रहनुभएका सबै नेपालीहरूलाई शुभकामना व्यक्त गर्दै विपदको अवस्थामा समाजलाई फर्काउन सरकारसँग होस्टेमा मिलाउन सबैलाई आह्वान समेत गरेका छन्। जो जहाँ छौँ पीडामा परेकाहरूको पीडा हराउनका लागि सहयोगी हातहरू बढाउन आग्रह गर्दछु, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले विपदको घडीमा यसपालिको दशैंको टीका उल्लासपूर्ण हुन नसकेकालाई समेत बताएका छन्। विपदको घडीमा यति बेला मेरा मन भारी भइरहेको छ। भारी मनका साथ दशैंको उल्लासमा रमाउनु पर्ने बेला हाम्रो दिदी बहिनी तथा दाजुभाइ रमाउन नसकिरहेको अवस्थामा म पनि रमाउन सकिरहेको छैन। उनले भनेका छन्, दशैं अघि आएको भीषण बाढी र पहिरोका कारणले निर्दोष बालबालिका र अशक्त ज्येष्ठ नागरिकहरूले जीवन गुमाउनु परेको छ। कतिपयले घाइतेहरू भएको धेरै जनधनको क्षति पनि भएको छ। प्रधानमन्त्री ओलीले शुभकामना भिडियो सन्देश मार्फत भनेका छन्। सन्देश मार्फत केपी शर्मा ओलीले शुभकामना भिडियो सन्देश मार्फत सरकार प्रकोपपछिको उद्धार, राहत र पुनर्स्थापनामा केन्द्रित रहेको जानकारी दिँदै आश्वस्त तथा रहन आग्रह गरेका छन्। प्रकोपले किसानको अन्न बाली नोक्सानी भएको छ र त्यसको मूल्याङ्कन गरेर क्षतिपूर्ति उपलब्धि गराउनेछौँ। भत्किएका घरहरू पुनर्निर्माण गरी हस्तान्तरण गर्छौँ। यसप्रति आश्वस्त दिँदै सबैलाई दसैँ मनाउन र मिल्नेहरूले टीका लगाउन म आग्रह गर्न चाहन्छु, ओलीले भने। उनले आफू नेतृत्वको सरकार जिम्मेवारप्रति सचेत रहेको उल्लेख गर्दै प्रकोप प्रभावलाई धैर्य धारण गर्न समेत आग्रह गरेका छन्। सरकारको नेतृत्व गरिरहेको हुनाले मेरो काँधमा थप जिम्मेवारी छ, प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। उहाँहरूको आँसु पुछ्ने, उहाँहरूको घाउमा मलहम लगाउने, पीडितलाई राहत दिने, पुनर्निर्माणको काम यथाशीघ्र सम्पन्न गर्ने, चाडपर्वमा आवाजावतलाई सहज र सुगम बनाउने समेत उत्तरदायित्वमा लागिरहेको घडीमा सबैलाई धैर्य धारणा गर्न पनि आग्रह गर्दछु, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता विजयादशमीको सङ्कटपूर्ण परिस्थितिको सामना गर्ने शक्ति दियोस् भन्दै प्रचण्डले शुभकामना दिएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मौलिक पर्वभित्र रहेका सकारात्मक र मानवीय जीवन मूल्यका संस्कार र प्रवृत्तिको संरक्षण गर्दै जानुपर्ने बताएका छन्। विजयादशमीका अवसरमा आज शुभकामना दिँदै उनले विद्यमान रूढिवाद, अन्धविश्वास, भड्किलो चिन्तन र जीवनयापन पद्धतिमा समय अनुकूल परिमार्जन आवश्यक भएको बताएका छन्। देशमा विद्यमान परिवर्तन, राजनीतिक परिस्थिति एवं विज्ञान प्राविधिकको गुणात्मक विकाससँगै परम्परागत मूल्य मान्यता, संस्कार र पर्वहरूलाई पनि थप समृद्ध र विकास तुल्याउन जरुरी छ, अध्यक्ष दाहालले भनेका छन्। यसैले हाम्रा मूल्य मान्यता, संस्कार र पर्वहरूलाई थप बलियो र जीवनमुखी बनाउन मद्दत गर्दछ। पूर्व प्रधानमन्त्री दाहालले दशैं पर्वलाई वर्षभरिको सबैभन्दा ठूलो उत्सव एवं पारिवारिक र सामाजिक पुनर्मिलापको महत्त्वपूर्ण अवसरका रूपमा खुसियालीपूर्वक मनाउन सबैलाई अपिल गरेका छन्। विजयादशमीको तथा विजयको प्रतीकका रूपमा मनाइने विजयादशमीले धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, मेलमिलाप एवं सहकार्यका निमित्त महत्त्वपूर्ण योगदान गर्दै आएको जनाउँदै अध्यक्ष दाहालले विश्व परिवेशमा सामाजिक पुनर्मिलनको सबैभन्दा ठूलो उत्सव एवं अवसरका रूपमा समेत दशैं स्थापित हुँदै आएको बताएका छन्। दशैंको पूर्व सन्ध्यामा आएको बाढी पहिरो र त्यसले निम्त्याएको भयानक विपत्तिबाट सिङ्गो देश आक्रान्त बनिरहेको उल्लेख गर्दै अध्यक्ष दाहालले प्रभावित नागरिकहरूलाई यथाशीघ्र राहत र पुनर्स्थापना प्रबन्धन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। यसैबीच प्रचण्डले पीडा र चुनौतीको बीचमा पनि धैर्यपूर्वक विपत्तिको सामना गर्नुबाहेक अर्को विकल्प छैन भन्ने भनेका छन्। यसैबीच प्राकृतिक विपत्तिबाट मृत्यु भएका परिवारजनहरूमा राहतको व्यवस्था, घरबारविहीन नागरिकलाई पुनर्स्थापना एवं पुनर्वास, क्षति भएको सम्पत्तिको उचित क्षतिपूर्ति, जोखिम युक्त बस्तीहरूको स्थानान्तरण, भत्किएका सडक पुल लगायतका संरचनाहरूको पुनर्निर्माणमा तीव्रता दिएर आम नागरिक तथा जनताहरूलाई देशमा सरकार भएको अनुभूति गराउन समेत म नेपाल सरकारलाई स्मरण गराउन चाहन्छु, पूर्व प्रधानमन्त्रीले बताएका छन्। अध्यक्ष दाहालले विजयादशमी 2081 सम्पूर्ण नेपालीहरूलाई राष्ट्रिय एकता, धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, पारिवारिक पुनर्मिलन एवं सङ्कटपूर्ण परिस्थितिको सम्मान सहित शोकलाई शक्तिमा बदल्न थप प्रेरणा र ऊर्जा प्रदान गर्ने विश्वासका साथ शुभकामना व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहले आज अपराह्न 4 बजेपछि शुभेच्छुक तथा सर्वसाधारणलाई टीका लगाइदिने भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासमा शुभेच्छुक तथा सर्वसाधारणलाई विजयादशमीको टीका लगाइदिने भएका छन्। सांसद सचिवालयले दिएको जानकारी अनुसार पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाहले आज शनिबार विजया दशमीका दिन अपराह्न 4 बजेपछि शुभेच्छुक तथा सर्वसाधारणलाई टीका लगाइदिने भएका छन्। नवदुर्गाको प्रसादका रूपमा आज मान्यजनको हातबाट शुभ साइतको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक जमरा लगाइँदैछ। टीकाको उत्तम साइत 11:37 बजे रहेको पञ्चाङ्ग निर्णायक समितिले जानकारी पनि दिएको छ। यसअघि पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा जनताहरू खुसी हुन नसकेको 2 दशक हुनै लाग्दा पनि जनताहरू खुसी नभएको भन्दै शुभकामना सन्देश दिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता बाढी पहिरोले घर भगाएपछि आफन्तकहाँ आश्रय लिएर पीडितहरूले दशैं मनाउँदैछन्। बाढी तथा पहिरोबाट विस्थापित भएका खोटाङ जिल्लाका 33 घर परिवार तथा आफन्त छिमेकी विद्यालय भवनमा तथा सार्वजनिक स्थलमा बसेर दशैं मनाइरहेका छन्। यही असोज 11 र 12 गते आएको बाढी तथा पहिरोबाट सबैभन्दा बढी 12 पोखरी गाउँपालिका 5 पौवा सेरा स्थित बङ्लिस घाटमा 14 परिवार विस्थापित भएका छन्। सुनकोशी किनारामा पर्ने बङ्लिस लाल घाटमा पानी बहाव घट्दै गएपछि केही घर परिवारले बाढी पहिरोले क्षतिग्रस्त घर मर्मत गर्न सर्न थालेको स्थानीयवासी एवं नेपाली काङ्ग्रेस बाह्र पोखरी गाउँपालिका कार्यसमिति सभापति खिलराज राईले जानकारी दिएका छन्। सुनकोशीमा आएको बाढी पहिरोले घर तथा घरमा भएका सम्पूर्ण सामग्री गुमाएका उनीहरूका लागि अहिले दशैं न तिहार भएको छ। लहेसी लुवाङचुङ नगरपालिका 1 बाउनी डाँडा स्थित जयराम घाट र एसेलु खर्क गाउँपालिका 1 लगायतमा दर्शक महानुभावहरू एउटा घर परिवार तथा धेरै घर परिवार विस्थापित भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच बाढी पहिरोले घर तथा घरमा भएका सम्पूर्ण सामग्री गुमाएपछि पीडितका लागि वडासँगको सामान्यमा खाने बस्ने व्यवस्था मिलाइएको छ। दशैं तिहार तथा छठ पर्व सकिएपछि आवास निर्माणमा पहल गर्ने योजनामा राखेको बताइएको छ र बाढी पहिरोले घर बगाएपछि आफन्तकोहरूमा आश्रय लिएर पीडितहरूले दशैं मनाउन लागेका छन्। दर्शकबिन, यसैबीच यता पछिल्लो एक हप्तामा काठमाडौँ उपत्यकाबाट 13 लाख जना मानिस बाहिरिएका छन्। पछिल्लो एक हप्तामा काठमाडौँ उपत्यकाबाट 13 लाख जना मानिस बाहिरिएका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अनुसार एक हप्तामा 13 लाख जना बाहिरिएका हुन्। 18 लाख जना मानिस दशैं मान्न काठमाडौँ उपत्यकाबाट बाहिरिने अपेक्षा गरिएकोमा बाढी पहिरोका कारण 13 लाख जनाको हाराहारीमा मानिस बाहिरिएका महासङ्घका अध्यक्ष विजय सवरले जानकारी दिएका छन्। विभिन्न ठाउँमा बाढी पहिरोका कारण सडक अवरुद्ध भइरहेकाले जोखिम मोलेर भए पनि 13 लाख जना मानिसहरू काठमाडौँको उपत्यकादेखि बाहिरिएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँ उपत्यकामा टीकाको दिन निशुल्क बस चढ्न पाइने भएको छ। नेपाल प्रहरीको भने नेपाल प्रहरीले दशैंको टीकाको दिन आज काठमाडौँ उपत्यकामा दुईवटा बस निशुल्क सञ्चालन गर्ने भएको छ। दशैंमा सार्वजनिक यातायातका साधनहरू न्यून रूपमा चल्ने हुँदा सर्वसाधारणलाई आवतजावतमा सुविधा होस् भनेर नेपाल प्रहरीले आज एक दिन रिङ रोड भित्र र बाहिर दुईवटा बस निशुल्क सञ्चालन गरेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीका अनुसार काठमाडौँ उपत्यकाभित्र नेपाल प्रहरीको एक रुटवाला बस प्रहरी प्रधान कार्यालय नक्सालबाट छुटेर बालुवाटार टिचिङ चक्रपथ नयाँ बस पार्क बालाजु स्वयम्भू कलङ्की बस बल्खु साधुबाटो लगनखेल जावलाखेल थापाथली माइतीघर पुटली सडक र जय नेपाल हल पुगी पुनः सोही रुटबाट नक्साल फिर्ताउने बताइएको छ। यसैगरी अर्को 2 नम्बर रुटवाला बस नक्सालबाट छुटेर रातोपुल गौशाला एयरपोर्ट कोटेश्वर ठिमी सल्लाघारी सुनिया बिनाक चाबाहिल सुकेधारा चक्रपथ टिचिङ बालाजु हुँदै बालुवाटार हुँदै फेरि प्रहरी प्रधान कार्यालय नक्साल आइपुग्ने जानकारी प्राप्त भएको छ। दशैंमा तपाईँहरू पनि सवारी साधन नपाइएर हैरान हुनुहुन्छ भने दर्शक महानुभावहरू, तपाईँहरूले प्रहरीको बस प्रयोग गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसैबीच यता अमेरिकाले सन्दीप लामिछानेलाई भिसा नदिएपछि क्यानाडाबाटै घर फर्किएका छन्। बारम्बार दर्शक महानुभावहरू, साम्राज्यवाद अमेरिकाले नेपाललाई यसरी प्रहार गरेको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 सहित त्रिकोणात्मक T20 श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय टिम क्यानाडाबाटै अमेरिका प्रस्थान गर्दा नेपाली राष्ट्रिय टिमका मेगा स्टार सन्दीप लामिछाने भने स्वदेश फर्किएका छन्। नेपालले अमेरिकामा लिग 2 का खेलहरू अक्टोबर 25 देखि खेल्दैछ। नेपाली टोली भने क्यानाडाबाटै अमेरिका गएको छ। आइसिसी विश्वकप लिग 2 का खेल खेल्न क्यानाडा गएका सन्दीप लामिछाने अमेरिकाले भिसा नदिएपछि स्वदेश फर्किएका छन्। सन्दीपले अदालतबाट आफूमाथि लागेको मुद्दामा सफाई पाए पनि अमेरिकाले उनलाई बारम्बार भिसा दिन अस्वीकार गर्दै आएको छ।
दर्शक महानुभावहरू, सन्दीपले क्यानाडा जानुभन्दा अघि नै अमेरिकाको लागि भिसा प्रक्रिया थालेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता म प्रधानमन्त्री भएँ भने 10 वर्षमा विश्वका प्रतिस्पर्धी देश बनाइदिन्छु भन्दै चन्द्र भण्डारीले बताएका छन्। नेपाली काङ्ग्रेसका एक असल नेताले यस्तो बताएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा सांसद डाक्टर चन्द्र भण्डारीले आफू प्रधानमन्त्री बने मुलुकलाई शिक्षा र स्वास्थ्यको हब बनाउने दावी गरेका छन्। एक कार्यक्रममा कुराकानी गर्दै पत्रकारसँग उनले भण्डारीले आफूले देशको नेतृत्व गर्न पाए 10 वर्षभित्र विश्वका अरू मुलुकहरूको प्रतिस्पर्धी बनाइदिने दावी गरेका छन्। उनले देशको नेतृत्व गर्न पाए आफूले युरोप, अमेरिका, जापान लगायतका देशको तुलनामा पुर्याइदिने जिकिर पनि गरेका छन्। उनले देशको अमूल परिवर्तन गर्ने अर्को महत्त्वपूर्ण क्षेत्र भनेको IT र जलविद्युतको विकास भएकाले त्यसमा हात हाल्नुपर्ने बताएका छन्। अहिलेका ऊर्जा मन्त्री दीपक खड्काले पनि देशलाई विकास गर्ने गरी काम गरिरहेको उनको जिकिर रहेको थियो। दीपक खड्काले दर्शक महानुभावहरू कुलमान घिसिङलाई हटाउने नियतले उनलाई स्पष्टीकरण सोधेका छन्। केपी शर्मा ओलीको मिलो महत्त्वमा उनले यस्तो गरेको समेत कतिपयले आरोप लगाउने गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? कुलमान घिसिङलाई स्पष्टीकरण सोध्नु के जायज हो त? तपाईँहरूले यसबारे के लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भाट भटिनीका मालिक मिनबहादुर गुरुङ चरम विवादित मध्येका एक व्यापारी हुन्। तिनै व्यापारीले नेकपा एमालेका अध्यक्ष तथा नेकपा एमालेको लागि कार्यालय स्थापना गरिदिने, त्यो पनि जग्गा सहित। दर्शक महानुभावहरू, त्यो भएपछि यति बेला नेकपा एमालेका अध्यक्ष तथा नेकपा एमालेको चर्को आलोचना भएको छ। उनी बालुवाटार जग्गा प्रकरण मात्रमा होइन, थुप्रै घटनामा मुछिएका छन्। ललिता निवासको आधाभन्दा बढी जग्गा गुरुङको नाममा थियो। नक्कली मोही खडा गरेर गुरुङले सबैभन्दा बढी जग्गा आफन्त र नातागोता मात्र होइन, विभिन्न व्यापारीलाई बेचेका थिए। जुन घटनामा अघिल्लो सरकारले अर्थात् प्रचण्डको सरकारले छानबिन समेत गरी कारबाहीको दायरामा ल्याएको थियो। तर गुरुङ अदालती प्रक्रियाबाट धरोटीमा रिहाई भए। उनी ललिता निवास काण्डमा 2 करोड 46 लाख रुपियाँ धरौटी बुझाएर रिहाई भएका थिए। जुन विवादको घटना अझै सेलाएको छैन। अदालतले सरकारको नाममा जग्गा लगाएपछि अझै पनि सो जग्गा सरकारी भइसकेको छैन। दर्शकबिन, सँगै व्यापारी गुरुङको देशैभरिका भाटभटेनी डिपार्टमेन्टल स्टोर पनि विवादरहित छैनन्। कतिपय सरकारी जग्गा मिचेकामा विवादमा तानिएको छ त कतिपय मापदण्ड मिचेकोमा विवादमा तानिएको छ। तर गुरुङ जहिले पनि सत्तासँग नजिक हुन्छन् र बदमासीमा संलग्न भइरहन्छन्। अहिले पनि सत्तारूढ दल नेकपा एमालेसँग उनको हिमसिन सामान्य खालको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीको भाषामा राष्ट्रिय पुँजीपति गुरुङले अहिले नेकपा एमालेलाई केन्द्रीय कार्यालय बनाउनै जग्गा दान दिएका छन्। किर्तिपुर नगरपालिका 2 मैत्रीनगर स्थितको 10 रोपनी को 14 आना जग्गा नेकपा एमालेलाई दान गरेका हुन्। जहाँ शुक्रबार महानवमीको अवसरमा नेकपा एमाले केन्द्रीय कार्यालय भवनको शिलान्यास गरेको छ। जहाँ अब नेकपा एमालेको केन्द्रीय कार्यालय बन्ने नेकपा एमाले अत्याधुनिक भवन बनाउने योजना बनाएको छ। यसरी कहिले घाटाको व्यापार नगरे गुरुङले यति ठुलो परिणाममा सहयोग गरिरहँदा प्रश्न उठेको छ, गुरुङले यति ठुलो सहयोग किन गरे? सहयोग गर्नुको पछाडिको तात्पर्य के हो, उनको स्वार्थ के हो भनेर प्रश्न उठेको छ। दर्शक महानुभावले, यसैबीच व्यापारीले बिना नाफा कारोबार गरेको अहिलेसम्म देखिएको छैन। यस्तोमा सत्तारूढ दल नेपालका नेकपा एमालेका अध्यक्ष तथा उनले के स्वार्थ पूरा गर्दैछन्, उनले के स्वार्थमा जग्गा दिए, न यसमा नेकपा एमाले बोलेको छ न त स्वयं गुरुङले स्पष्ट पारेका छन्। कहिले माओवादी निकट त कहिले एमाले निकट देखिएका गुरुङलाई एमाले प्रति नै यति धेरै माया किन जाग्यो, त्यो प्रश्न उठेको छ। सामाजिक सञ्जालमा ओलीको पनि निकै ठुलो आलोचना भएको छ। दर्शक महानुभावहरू, ललिता निवासका अभियुक्तले दान दिएको जग्गामा नेकपा एमालेको दरबार बन्ने भएको छ। यसैबीच प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले किर्तिपुर नगरपालिका वडा नम्बर 2 मैत्री नगरमा पार्टी कार्यालय भवनको शिलान्यास गरेका छन्। उनले शुक्रबार मध्याह्नमा शुभ साइत सारेर पार्टी कार्यालय भवनको शिलान्यास गरेका हुन्। भाटभटेनीका सञ्चालक व्यवसायी मिनबहादुर गुरुङ र सावित्री गुरुङले दान गरेको 10 रोपनी आना जग्गामा नेकपा एमालेको अत्याधुनिक भवन बन्न लागेको जानकारी प्राप्त भएको छ। गुरुङले आफू पहिलेदेखि नेकपा एमाले निकट रहेकाले एमालेलाई सहयोग गर्न पाउनु एक अवसर भएको बताएका छन्। उक्त स्थानमा एक वर्षभित्र भवन बनाएर आउने घट स्थापनाका दिन हस्तान्तरण गर्ने उनले जानकारी दिएका छन्। मिनबहादुर गुरुङ तिनै व्यक्ति हुन् जो विभिन्न भ्रष्टाचार प्रकरणमा मुछिएका छन्। ललिता निवास जग्गा प्रकरणमा गुरुङलाई 2 वर्ष जेल सजाय ठहर भएको थियो। गत फागुन 3 मा विशेष अदालतका सदस्यहरू डाक्टर खुसी प्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले गुरुङलाई दोषी ठहर गर्दै 2 वर्ष जेल सजाय र 80,48,000 रुपियाँ जरिमाना गरेको आदेश सुनाएको थियो। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा ल्याउन उनले आर्थिक लगानी गरेको र पछि आफ्नै नाममा ल्याएको अख्तियार दुरुपयोग अनुसन्धानको आयोगको छानबिनमा पनि भेटिएको थियो। मोहीको सट्टा भट्टा प्रक्रियामा बदनियतपूर्ण अपारदर्शी तरिकाले भूमि सुधार ऐन 2021 तथा जग्गा प्राप्ति ऐन 2034 का आम ज्ञातात्मक प्रबन्धनहरू छलेको देखिएको अदालतको फैसलामा उल्लेख गरिएको छ। ललित निवास जग्गामा कृत्य गरेको अभियोगमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गुरुङलाई 12 असार 2080 मा पक्राउ गरेको थियो। उक्त अभियोगमा उनी धरोटीमा छुटेका थिए भने ललिता निवास जग्गा प्रकरणमा गुरुङ गत असारमा दोस्रो पटक पक्राउ परेका थिए। उनलाई काठमाडौँको भाटभटेनी स्थित निवासबाट नेपाल प्रहरीको सीआईबीले पक्राउ गरेको थियो र पछि उनी धरौटीमा छुटेका थिए। यसैबीच नेकपा एमाले 2051 सालमा बनाएको बल्खुको कार्यालय भूकम्पले भत्काइदिएपछि नेकपा एमालेको पार्टी कार्यालय विभिन्न स्थानमा सार्दै आएको छ। भूकम्प नेकपा एमालेको कार्यालय धुमबराई स्थित पासाङ लामो स्मृति प्रतिष्ठानको भवनमा सारिएको थियो। त्यहाँ विरोध भएपछि थापाथली हाइट सारिएको थियो। पुनः 2079 वैशाख 9 गतिबाट नेकपा एमालेको केन्द्रीय कार्यालय ललितपुर च्यासोल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा पुर्याइएको थियो। नेकपा एमाले 5 वर्षका लागि भाडामा लिए पनि आलोचना भएको थियो। बागमती नदीको किनारामै भएको ठूलो पानी पर्दा नेकपा एमालेको कार्यालय पटक पटक डुबानमा पर्दै आएको छ। त्यसैले दर्शक महानुभावहरू, ललिता निवासका अभियुक्तले दान दिएको जग्गामा नेकपा एमालेको दरबार बन्दैछ। तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता सांसदहरू पार्टीको कारिन्दा भएकाले देशको विकास नभएको प्रभु शाहले बताएका छन्। आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले सांसदहरू पार्टीको कारिन्दा भएकाले देशको विकास नभएको बताएका छन्। महापर्व दशैं, शुभ दीपावली एवं छठ पर्वको शुभकामना अवसरमा रौतहटको चन्द्रपुर नगरपालिकाको बालचरणपुरमा आजपाद्वारा आयोजित शुभकामना एवं भेटघाट कार्यक्रममा सहभागी आजपा अध्यक्ष शाहले सांसदहरू जनताप्रति उत्तरदायी नभएको बताएका छन्। सांसदहरू दलको कारिन्दा भएका छन्। जनताबाट निर्वाचित भए पनि उनीहरू जनताप्रति उत्तरदायी भएनन्। उनीहरू दलप्रति उत्तरदायी भए जनताको आवश्यकता चाहना के हो बुझेनन्। सांसदहरू आजपा अध्यक्ष एवं सांसद समेत रहेका शाहले भने मुलुक र जनताको आवश्यकता के हो सांसदहरूले बुझ्ने काम गरेनन् वा बुझेनन्, बुझेर पनि बुझ्दा पचाएको जस्तो गरे। त्यसैले देशको विकास नभएकोले बताएका छन्। जनताको मतबाट निर्वाचित सांसदहरू जनताको आवश्यकता चाहना बुझ्नुपर्ने उल्लेख गर्दै जनताको चाहना र आवश्यकता बुझेर दललाई सोही बाटोमा हिँड्नुपर्ने भए पनि उनीहरू दलकै कारिन्दाको रूपमा काम गरेको बताएका छन्। खासमा सांसदहरूले जनताको कुरा सुन्ने, बुझ्ने, उनीहरूको आवश्यकता पूरा गर्ने काम गर्नुपर्ने आजपा अध्यक्ष शाहको भनाइरहेको छ। अहिले बाढी पहिरो डुबानले जनता राहतको पर्खाइमा रहिरहेको बताउँदै उनले सांसदहरू उनीहरूको आवश्यकता नै बुझ्न नसकेको टिप्पणी गरेका छन्। मुलुक र जनताको अवस्था गम्भीर सङ्कटमा गुज्रिरहेको बताउँदै शाहले अहिले आर्थिक अवस्था कसरी हुन्छ माथि उठ्दै मुलुकलाई समृद्ध बनाउनु पर्नेमा दिशामा लाग्नुपर्ने सांसदहरू बाटो बिराएको बताएका छन्। दलका शीर्ष नेताहरूको हालीमुहाली गर्ने, जनताको कुरा सुन्नुपर्नेमा दलका नेताहरूको कुरा सुन्ने काम सांसदले गरिरहेको र गरिरहेकाले मुलुक समृद्ध नभएकाले उनले बताएका छन्। मुलुकको समस्या बुझ्ने र सोही अनुसार कानुन निर्माणदेखि सांसदमा भूमिका निर्वाह गर्नुको साटो सांसदहरू दलका नेताहरूको जी हजुरी गर्न व्यस्त रहेको बताएका छन्। बडा दशैं शुभकामना तथा शुभ दीपावली छठी माताले सांसदहरूलाई सद्बुद्धि दिउन्, जनताको पक्षमा बोल्ने शक्ति प्रदान गरून्, सरकारको गलत कामको विरोध गरून् र मुलुकको बारेमा आवाज उठाउने शक्ति प्रदान गरून् भन्ने उनले कामना गरेका छन्। दर्शकवृन्द, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँ उपत्यकाका महत्त्वपूर्ण शक्तिपीठहरूको दर्शन गरेका छन्। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँका नक्साल भगवती, शोभा भगवती, भद्रकाली, मैतुदेवी, कालिका स्थान, सङ्कटा नरदेवी पुगेर पूजाआर्चना र दर्शन गर्नुका साथै टीका र प्रसाद ग्रहण गरेका हुन्। दशैंका अवसरमा हरेक वर्ष राष्ट्रप्रमुखको हैसियतका रूपमा उपत्यका विभिन्न शक्तिपीठहरूको दर्शन गर्ने परम्परा रहिआएको छ। महाअष्टमी र महानवमीका दिन काठमाडौँ उपत्यकाका दक्षिणकाली, गुहेश्वरी, मैतुदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, सङ्कटा आदि शक्तिपीठमा पूजाआर्चना गर्ने प्रचलन अनुरूप दर्शनार्थीको घुइँचो रहेको थियो। दर्शक महानुभावहरू, अन्तत राष्ट्रपतिले शक्तिपीठहरूको दर्शन गरेका छन्। उनले 9 जना किशोरीहरूको पनि पूजा गरेका थिए। दर्शकवृन्द, यसैबीच यता विपदका कारण कम उत्साहबीच दशैं मनाउँदै कोशीका नेताहरूले कोही काठमाडौँ जाँदैछन् भने कसैले सेतो टिक्का लगाउने भएका छन्। बाढी पहिरोका कारण शोकमा डुबेको देश अझै तङ्ग्रिन बाँकी छ। असोज 10 गतेदेखि 3 दिनसम्म अविरल वर्षा भएपछि आएको बाढी र पहिरोले धेरै घर परिवार विस्थापित भएका छन्। धनधनको समेत ठूलो क्षति पुगेको छ। यसले गर्दा धेरै परिवार शोकमा डुबेका छन्। केही ठूला राजमार्ग नै बगाएको छ। खोलामा आएको बाढीले पुल बगाएर कतिपयको घर जाने बाटो टुटेको छ। यसबाट कोशी प्रदेश पनि अछुतो छैन। यो प्रदेशमा बाढीका कारण 22 जनाले ज्यान गुमाएका छन् भने आधा दर्जन अझै बेपत्ता छन्। अरबौंको भौतिक संरचनामा क्षति पुगेको छ। सयौं घर परिवारविहीन भएका छन्। बाढी पहिरोका कारण अवरुद्ध भएका कतिपय सडक अझै सुचारू हुन नसक्दा दशैंमा घर फर्किनेहरू सास्ती भइरहेको छ। यस्तोमा यो पटकको दशैं शोकसँगै आएकाले धेरै उत्साह नभएको कोशी प्रदेशका उच्च पदस्थ व्यक्ति तथा राजनीतिक दलहरूका नेताहरूले बताएका छन्। कम उत्साहका बीच भए पनि आफूहरू सामान्य तरिकाले दशैं मान्न लागेको उनीहरूले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लोकतन्त्रमा राजनीतिक दलहरू बलियो हुनुपर्ने बताएका छन्। आफू बलियो भए जनता पनि बल्ल बलियो हुने उनले बताएका छन्। राज्यलाई बलियो बनाउन र जनताले आफ्नो अधिकारलाई प्रयोग गर्न सक्ने बनाउन पनि लोकतन्त्रमा राजनीतिक दलहरू बलियो हुनुपर्ने महासचिव शङ्कर पोखरेलको भनाइरहेको छ। शुक्रबार किर्तिपुरमा नेकपा एमाले मुख्यालय भवनको शिलान्यास कार्यक्रममा बोल्दै उनले सो भवन आधुनिक हुने र त्यसले मुलुकमा निर्माणमा समेत सहयोगी भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेका छन्। सो भवन 10 रोपनी 14 आना जग्गामा बन्दैछ। भाटभटेनी सुपर मार्केटका प्रमुख मिनबहादुर गुरुङले सो भवन निर्माणमा पनि गरिदिने प्रतिबद्धतासहित एमालेलाई जग्गा उपलब्ध गराएका हुन्। महासचिव पोखरेलले सो जग्गा उपलब्ध गराउने गुरुङ र उहाँको परिवारप्रति आभार व्यक्त गरेका छन्। उनले भने लोकतन्त्रमा राजनीतिक दलहरू समाजमा प्रतिनिधि संस्थाका रूपमा रहेका छन् र तिनीहरू बलिया हुन सके भने मात्रै लोकतन्त्र बलियो हुन्छ। हामीहरू बलिया भयौँ भने मात्रै जनता हुन्छन्, हामीहरू कमजोर भयौँ भने कमजोर जनता हुन्छन्। उनले भने राज्य बलियो हुन्छ। लोकतन्त्रमा राज्य बलियो भयो भने मात्रै जनताले अधिकारलाई प्रयोग गर्न सक्ने स्थिति बन्दछ। त्यस अर्थमा हामी आधुनिक नेपालको निर्माणको सन्दर्भमा एउटा आधुनिक कार्यालय भवनको जुन खाँचोको थियो त्यो खाँचोलाई मिनबहादुर गुरुङजी, सावित्री गुरुङजीको तर्फबाट दानका रूपमा उपलब्ध गराउने जुन अठोट गर्नुभएको छ, सङ्कल्प गर्नुभएको छ, त्यसका लागि म पार्टीको तर्फबाट उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो ठाउँमा एक वर्षभित्र आधुनिक कार्यालय बनाउने सङ्कल्प लिएका छौँ, त्यही कुराहरू म आफ्नो तर्फबाट राख्न चाहन्छु, उनले बताएका छन्। दर्शक महानुभावहरू, विवादित मिनबहादुर गुरुङले नेकपा एमालेलाई निकै धेरै जग्गा दान गर्दैछन्। दर्शकवृन्द, यसैबीच यता रिङ रोडमा आज र भोलि सशस्त्र प्रहरीको निशुल्क बस सेवा रहने भएको छ। बडा दशैं 2081 को अवसरमा यात्रुहरूको सहजताका लागि भन्दै सशस्त्र प्रहरी बलले आज र भोलि असोज 25 र 26 गते काठमाडौँको रिङ रोड चक्रपथमा निशुल्क बस सेवा सञ्चालन गरेको छ। आज बिहान 6 बजीबाट सुरु भएको निशुल्क बस अन्तर्गत एउटा बस प्रधान कार्यालयबाट कलङ्की, साधोबाटो, कोटेश्वर, गौशाला, महाराजगञ्ज र बालाजु रुटमा सञ्चालन गरिएको छ। यस्तै अर्को बस प्रधान कार्यालयबाट बालाजु, महाराजगञ्ज, गौशाला, कोटेश्वर, सातदोबाटो र कलङ्की रुटमा सञ्चालन गरिएको सशस्त्रका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। चाडपर्वको समयमा सार्वजनिक गाडी कम गुड्ने भएकाले सर्वसाधारणको सुविधाका लागि बस सञ्चालन गरिएको हो। बडा दशैंको अवसरमा यस अघिका वर्षमा पनि काठमाडौँमा सशस्त्र प्रहरीले निशुल्क बस सेवा सञ्चालन गरेको थियो। यसैगरी विगतका वर्षहरू जस्तै यस वर्ष पनि सर्वसाधारणका लागि सशस्त्रले देशभरि स्थानीय निकायहरूसँगको सामान्यमा 197वटा लिङ्गे फुल राखेको छ भने विगत करिब 14 वर्षदेखि पिङ राख्ने कार्यलाई यो वर्ष पनि निरन्तरता दिएको जानकारी प्राप्त भएको।